किन देखाउनु त्यो नक्सा? कहिले चुनावका बेला त्यो नक्सा? त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि 20 गतेदेखि रेगुलर हाम्रो आन्दोलन जान्छ। हाम्रो आन्दोलन कहाँ छ, कहाँबाट सुरु हुन्छ भन्दाखेरि जहाँ प्रेम आचार्यले पेट्रोल खनाएर आत्मदाह गर्नुभयो ती हाम्रो त्यहीँबाट सुरु हुन्छ 20 गते शनिबार। शनिबार हाम्रो अब मागहरू सुन्नुहोस्। श्री 5, यो मैले आफै लेखेको है, फेरि म यत्रो पढेको मान्छे होइन, मेरा सिधा हुन्छ। दार्जिलिङतिर गयो भने के हुन्छ थाहा छ? यहाँ शुद्ध गोरुको मासु र भात पाइन्छ भनेर लेखेको हुन्छ। अर्को दोकानमा गयो भने यहाँ शुद्ध सुँगुरको मासु र भात पाइन्छ भनेर लेखेको हुन्छ। त्यो भएपछि मान्छे झुकिनै पर्दैन। मेरा कुरा नि यहाँबाट छैन नि, यहाँबाट छन्। यो कुरा बुझ्नु होला। म दिमागबाट कहिल्यै बोल्दिनँ, दिलबाट बोल्छु। बुझ्नुभयो कि? श्री 5 बडा महाराज विराट पृथ्वीनारायण शाह जसरी नेपाल एकीकरणको लागि हातमा तरबार बोकेर सडकमा निस्किनु भएको थियो, त्यसै गरी श्री 5 त्रिभुवन वीरविक्रम शाहदेव जसरी जहानिया राणा शासनको विरुद्ध जनताको मायाले जनताको साथमा 2007 सालमा प्रजातन्त्रको लागि सडकमा आउनुभएको थियो, त्यसै गरी पुनः प्रजातन्त्र प्राप्तिको लागि आम नेपाली जनसमुदायलाई माया गर्दै श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव लगायत सम्पूर्ण राज परिवारलाई यो आन्दोलनमा नेपाली नागरिकको हैसियतले सरिक हुँदा 2072को संविधानले कुनै किसिमको अवरोध उत्पन्न गर्न सक्ने छैन। यो उहाँहरूलाई मैले नागरिकको हैसियतले बोलाएको छैन। नागरिकको हैसियतले उहाँहरू आन्दोलनमा आउनु पाउनुहुन्छ कि हुँदैन? ल भन्नुहोस् त, पत्रकार मित्र हो, किन आउनुभयो भने नसोध्नुहोस् नि। नागरिकहरूलाई माया गरेर आउनु पर्यो। मैले राजालाई त्यही भनेको थिएँ, तपाईँ राजा हो, राजा भएर बस्नुहोस्, तर जनतालाई माया गर्नुहोस्, सडकमा आउनुहोस्। दुःख सुखको राजा भनेको गार्जन हो। घरमा बच्चालाई घाउ लाग्यो भने नि गार्जनले माया गर्छ क्या। अब हामीलाई धेरै घाउ लागिसकेको छ, धेरै काटिसके, हाम्रा घर उजाड भइसके अपराधीहरूले। त्यही भएर हामीले गार्जन खोजेको। हाम्रो गार्जन भएन, पिसिएलीको गार्जन भएन नि, यिनको घर एनएससी एसिया ब्याङ्कले लुट्यो। ल बहिनी पत्रकार तपाईँ भन्नुहोस् है, उसलाई जोगाउनुहोस्, कुरो बुझ्नुभयो कि? तपाईँले यिनलाई जोगाउने काम गर्नुहोस्, धर्म अनुसार। रियल्ली भनेको, मैले सत्य भनेको। एक मागहरू एक हो मेरो, यो सरकारलाई बोलाएको हो मैले। माग, राष्ट्रलाई सेतो हात्ती भएको संहिता खारेज गर्नु पर्यो। 2, सबै धर्मलाई सम्मान गर्ने वैदिक सनातन हिन्दू राज्य कायम हुनु पर्यो। हामी इसाई मान्छौँ, यो इसाई मान्छौँ, हामी बौद्धलाई मान्छौँ, मुस्लिम मान्छौँ, सिख मान्छौँ, सबै धर्म मान्छौँ, तर हाम्रो धर्म चाहियो हामीलाई। हाम्रो धर्मको नाममा नि अब व्यापार गर्न पाइएन। गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान पुनः लागू गर्नुपर्ने। बैंक, अब 4 नम्बरमा बैंक, लघुवित्त सहकारी बिमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण बनाउनु पर्यो। के यो मेरो माग गलत हो? गलत हो भने गलत हो भन्नु पर्यो। 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने, साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने। बैंकले धितो लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनः संरचना सहित 15 वर्षसम्मका किस्तामा बैंकको ऋण तिर्ने वातावरण बनाउनु पर्ने, यसको जिम्मा सरकारले लिनुपर्ने। किनभने मान्छेका घर सुकुम्बासी बनाएका छन्। सरकार के भन्छ, भूमि आयोग गठन गर्दै जग्गा दिँदै गर्ने सुकुम्बासीलाई, यता ब्याङ्क र लघुवित्त सहकारी चाहिँ लिलाम गर्दै जग्गा लाँदै गर्ने, यो कहिलेसम्म हुन्छ? अनि एक दिन त यी सीमित सामन्तका हातमा यो जग्गा गएपछि यो पृथ्वी लावण होइन, तन्किँदैन, भारततिर गयो खुट्टो हालिसक्दाखेरि काटिहाल्छ, अनि कहाँ कुन जग्गा लिलाम गर्छ तिनीहरूले? त्यसले गर्दाखेरि राजा महेन्द्रले 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याएको किन ल्याएको? ती दुर्गा।
किनभनेदेखि एउटै व्यक्तिले जो नेपाल किन्न सक्ने मान्छे छ, किनेर फुलबारी बनाएर बस्यो भने नि यी 3 करोड जनता कहाँ जान्छ? त्यसले गर्दाखेरि जनताहरूको भूमिमा पहुँच पुगोस् भनेर हदबन्दी ल्याएको हो। अब यो पैसामा पनि जनताहरूको पहुँच पुर्याउनको लागि नि रेस्ट्रिक्सन लाउन जरुरी छ। ब्याङ्क र लघुवित्त सहकारीहरू, इन्सुरेन्सहरू इमिडिएटली सरकारकीकरण गर्नुपर्छ। कुरा बुझ्नुभयो के? नभए हामी बाँच्नेवाला छैनौँ। पछाडि हल्ला नगरौँ है साथी हो। सम्पूर्ण, अब यहाँ सुन्नुहोस्, सम्पूर्ण सरकारका मातहतमा रहेका सङ्घ संस्थाहरूको पुँजी ब्याङ्कमा राख्दा 0% ब्याजमा राख्नुपर्ने, सरकारले एफडी खाता खोल्न नपाउने। यो किन गरेको भन्दाखेरि सरकारले हामीसँग कर उठाउँछ, त्यही पैसा लगेर 11%मा राष्ट्र ब्याङ्क थ्रो लाउँछ। हेर्नुहोस्, तपाईँहरूले बुझ्नुभएको छ कि छैन पत्रकार मित्र हो कि होइन? यो सरकारको पैसामा मात्रै ब्याज लागेन भने हाम्रो देशमा 5% ब्याजमा पैसा पाइन्छ। दुर्गा प्रसाईले भनेको कुरा पुग्छ, हामीले पैसा नतिर्ने भने होइन, सरकार ब्याज खाने। ल भन्नुहोस् त, हामीसँग कर उठाउने अनि लाने, अनि 11%मा अनि ब्याजमा लगाएर हामीले 18%मा लिने, हामी त अलमालमा पऱ्यौँ कि परेनौँ? त्यसले गर्दाखेरि सरकारले यो लागू गर्नु पर्यो। अर्को कुरा छ यहाँ, निजामती कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीको तलब सुविधा कम्तीमा 1,50,000 हुने ग्यारेन्टी गर्नु पर्यो। यो कुरा हुनु पर्यो। सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू नियुक्ति गरी कुनै पनि मुद्दा 2 वर्षभित्रमा छिनोफानो गर्नु पर्यो। त्यो भएपछि भरोसे जाने सबै थुनिन्छन् भाइ। यहाँ त्यो न्यायाधीश कम गरेको मुद्दा पालो नआउनलाई अनि साँडे भएर घुमेका छन्। यिनीहरूलाई त कि त मै जस्तो मान्छे चाहिन्छ, घोडाको लगेर त्यहाँ यताउता नगर्ने सुनिहाल भन्ने मान्छे, बिन सलमान जस्तो मान्छे चाहियो, कि त जमदार बहादुर जस्तो चाहियो, बुढाम्ने घोडामा चढेर जहाँबाट पनि हात फाल्ने मान्छे, डिप्लोमेटिक मान्छेले काम राख्दैन यहाँ। जेलमा परेका कैदीबन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेलको अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन गराउनु पर्यो। यो जेल भनेको कुरो के हो भने मान्छेलाई लगेर थुनिदिएको छ। एउटा मैले जेलमा गएर देखेँ, 18 वर्ष 20 वर्षका केटी छ, अहिले म अनि केटाहरू बेच्दैछन्, किन भनेको लागु औषध भन्छ, अनि लगेर जिन्दगीभरि राखिदिएको छ, केही छैन। अनि भित्र रेप केसमा परेको मान्छे आएर फेरि रेप गरेर जान्छ। कमसेकम पनि हामीले त्यहाँभित्र नर्सिङ शिक्षा अरू शिक्षा दिउँ भने आएर काम गर्नु थाल्छ नि। यो जिल्लै पछि जेल किन बनाउनु, खर्च किन बनाउनु भनेपछि यो जेलको मान्छेहरूलाई चाइनाले के गर्यो भने तपाईँहरूलाई पोखराको एयरपोर्ट बनाउँदाखेरि सबै जेलबाट मान्छे ल्याएर पोखराको एयरपोर्ट बनाएर पठाए, पैसा पनि कमाए, मान्छे रिलिफ पनि भयो। यो अवधारणा ल्याउनु पर्यो। कुरा बुझ्नुभयो के? उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्यो। अहिले मैले भर्खर मेरो छोरी पठाएँ उच्च शिक्षाको लागि। आज यहीँ थियो भने मेरै घरको भात खाएर पढ्थिन्, आज पैसा बाहिर जाँदैन थियो। हेर्नुहोस् कुरो, नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाँजा खेतीलाई पूर्ण वैधानिकता दिनुपर्ने। गाँजा खेती के हो कि होइन?
फेरि वान्स मोर जानु पऱ्यो नि त, अलिक प्रेसर आउनु पऱ्यो नि।
बेरोजगार राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखाना फिर्ता गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने। यो कुरो गलत हो कि सही हो भन्नुहोस् त? नेपालमा जन्मिएर विश्वभरि छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने र वैदेशिक रोजगारीमा गएर जेल परेका र अन्य अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफ्नो जन्मभूमि नेपालमै फिर्ता ल्याउनु पर्ने। अब तपाईँलाई म एउटा कुरा भन्छु, सिम्पल कुरा, दोहोरो नागरिकता। मेरो छोरी अब आज गइन् बाहिर, अब 10 वर्ष पछाडि ऊ उताको नागरिक भइन्, के उनले यहाँ आउन नपाउने? यहाँ जन्मेर ऊ यहाँकी नागरिक होइनन्? राज्य बस्न नदिने, राज्य यो देशमा काम गर्ने वातावरण नदिने, अनि मान्छे बाहिर गएपछि यहाँ नागरिकता बन्द गर्ने, यस्ता जाली फटा कुरा गरेर हुन्छ? बाठा मान्छे जति कोही आउनु नदिने, यहाँ कोही आउनु नदिने हो कि नि भन्नुहोस् त। अनि यिनीहरू नागरिकता विधेयक पास गरेर साराका सारा मान्छे ल्याएर यहाँ नागरिक बनाउने, आफ्नो नेपालीलाई चाहिँ यहाँ त्यो रवि लामिछानेलाई खेल्नुपर्ने कामै छैन, किन खेल्नु ल भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्छु भने उहाँले एउटा गल्ती गर्नुभयो क्या, उहाँ मेरो जस्तो व्यवस्थै परिवर्तन गरेर जानुभएको थियो भने हुन्थ्यो, व्यवस्था ठिक छ अवस्था परिवर्तन गरेर जान्छु भन्नुभयो, बा बा भन्दै हुनुहुन्थ्यो, बाबाले सिद्ध्याइदियो लगेर। अहिले उहाँलाई कस्तो परेको छ? अस्ति केपी बाबा समाउनु भएको थियो, अहिले प्रचण्ड बाबा समाउनु पर्यो, नसमाउँदा पार्टबाट समाइहाल्छ। कस्तो परिवर्तनमा पर्नुभयो हेर्नु त, हेर्नुभएको भएन। त्यसले गर्दाखेरि मेरा लागि धेरै खोजेँ, यहाँ केही भेटेन। जग्गाको धनी पूर्जा सुद्धा कित्तेमा रहेछ हौ दाइ, उनीहरू दाइ ब्याङ्कमा राखेको छ 5.5 बिघा जग्गा, मेरो जग्गा 5.5 बिघै हो त्यो भन्छु, उनीहरू के भन्छन् भने 12 बिघा हो भन्छन्। र पत्रिकामा लेखेको छ, एउटा ग्यालेक्सी टिभीले त सानो देखाउँदैन, त्यो एकजना भाइ छन् सानो सानो कुना गरेको, पुरुक पुरुक उफ्रिन्थे, पुरुक पुरुक उफ्रिन्थे। पहिला रवि लामिछाने उफ्रिन्थे, अलि भाइ उफ्रिन्छ। कुरो बुझ्नु भएन? अनि म आफै छक्क पर्छु, किन यस्तो गरेको होला, ए बाबा तिमीहरू किन यस्तो भुल गर्छौ? त्यसले गर्दाखेरि म सबै तिमीहरूलाई के अनुरोध गर्छु भने हाम्रो आन्दोलनको तालिका यो छ, हाम्रा यी मागहरू पुरा नहुन्जेलसम्म यी माग हाम्रा जायज छन्। यी मागमा हामीलाई सहमति जचाउन 20 गतेदेखि उता राजा जतिखेर पनि आउनुहुन्छ, यिनीहरूले पूर्व राजा भन्नु नि के फरक परेको छ? अब यिनीहरू मन्दिर भट्काएर मन्दिरमा मुत्ने मान्छेका के कुरा गर्नु? गुरुलाई लगेर रुखमा झुन्याएर पाता फर्काएर गुरु आमा बुढा भनेको कस्तो कुरो हो? गुरुलाई काटेर झुन्याएर अनि जनेउ त मनाउने मान्छेहरूका के कुरा गर्नु? त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले 16 श्राद्ध गर्दाखेरि नि दाइ, मैले बुवा मरेपछि थाहा पाएँ, राजालाई पनि हामीले त्यो चढाउँदा रहेछौँ, त्यसको नाम के भन्छ डल्लो पिण्ड, पिण्ड राजालाई पनि चढाउँदा रहेछौँ। हामीले त्यो सन्तान हो नि त पिण्ड चढाउने। अब उनीहरू बाउको क्रिया गर्दैनन्, अब बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, छोराछोरीको क्रिया नगर्ने, सबै पास्टर भएछ नि यहाँ, सबै पास्टर धर्म बेचेर खायो, जहाँ बाउको क्रिया हुँदैन। गीताको अध्याय 2 मा के भनेको छ? जतिखेर पृथ्वीमा पाप गर्छ, अधर्मीहरू गर्छन्, त्यहाँ वर्णशङ्करको उत्पत्ति हुन्छ। वर्णशङ्कर भनेको के हो भन्दाखेरि वर्णशङ्करको उत्पत्ति हुन्छ। वर्णशङ्करले जतिखेर देश चलाउँछ नि त्यहाँ राम्रा मान्छेहरू कोही बस्दैनन् अरे, बस्न लायकका हुँदैनन् अरे। त्यहाँ मेरो झापाबाट चाहिँ आज कति गाडी मान्छे आएछन्, खोइ यता आउनु भाइहरू, यता आउनु। झापाबाट आज तिमीहरू कति गाडी मान्छे आयो भाइ
11 गाडी जति आयो,
आज होइन आन्दोलनको लागि झापाबाट आइसके। ल आऊ यहाँ, यो त पुरुष सहितको त होइन। ल
11 गाडी जति हामी झापाबाट आएका छौँ र 20 गते 11 गाडी र यो आन्दोलन 20 गतेको लागि, यो आन्दोलन 20 गतेको लागि सक्षम र त्योभन्दा अगाडि नरोकिने गरी जाने गरी चाहिँ हामी झापाबाट आएका छौँ र अझै आउँदैछन्। 11वटा गाडी आयो, 11वटा गाडीमा मान्छे उमेर पनि आएका छन्, अझै आउँछन्। तपाईँहरूलाई यदि कुरा गर्नु पर्यो भने अहिले पछि मसँग कुरा गर्नु होला, कति आयो
अहिले भन्छौँ त्यो अहिले सङ्ख्या चाहिँ के भन्छ नि, एउटा गाडीमा 50 जनाभन्दा आँट्दैन, 11 भनेपछि 550 600, अझ आउँदैछन्।
र अझै पनि आउँदै हुनुहुन्छ,
चाहिन्छ एकछिन एकछिन।
अझै आउँदै हुनुहुन्छ।
अब सुन्नुहोस् कुरो, वर्णशङ्करको कुरा गर्दैछु। त्यसै गरी वर्णशङ्करले देश चलाएपछि नि त्यहाँ कोही मान्छे बस्न लायकको हुँदैन अरे, त्यही वर्णशङ्करहरूले चलाएको देश हो यो। त्यसले गर्दाखेरि यी वर्णशङ्करहरूको हामीले अन्त्य गर्नुपर्दछ। कुरा बुझ्नुभयो कि भएन? वर्णशङ्करको अन्त्य गर्नुपर्दछ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्छु भनेदेखि गिरिजाप्रसाद कोइरालाले भन्थे के भन्छु भन्ने कुरा चाहिँ अहिले मलाई अलिक बढी आउन थाल्यो क्या भाइ। नोट, यस अभियानले आफ्नो माग पुरा नभएसम्म सडक आन्दोलनको कार्यक्रम सञ्चालन गर्न लागेको हुँदा सम्पूर्ण नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई यस आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछु। मिति 2023 2000 फागुन 20 गतेबाट सुरु, समय दिनको 11 बजे, स्थान संसद भवन नयाँ बानेश्वरको दक्षिण ढोका, जहाँ एकजना व्यवसायीले ब्याङ्क।
लघुवित्त संस्थाको ज्यादती सहन नसकी शरीरमा पेट्रोल खनाई आगो लगाएर आत्मदाह गरेका थिए। हामीले त्यो ठाउँबाट गर्दैछौँ। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि यो लडाइँ भनेको राष्ट्रको लागि हो, राष्ट्रियताको लागि हो, धर्मको लागि हो। बुझ्नुहोस् न तपाईँहरूले, यो लडाइँ हिजोको जस्तो होइन, सांसद हुने लडाइँ होइन, यो प्रधानमन्त्री हुने लडाइँ होइन, व्यवस्था बदल्ने लडाइँ हो। त्यसले गर्दाखेरि यो लडाइँ हामीले हार्यौँ भने नि, म यो लडाइँ मैले हारेँ भने त म त पर गएर खप्टरमा बस्छु। तपाईँहरू कता कता जानुहुन्छ, सबैका घर जग्गा जमिन लिलाम हुन्छ, सबैका घर जग्गा जमिन सामन्तीहरूले लिलाम गरेर लालान्, गाउँ खाली हुन्छ। र मैले सबै गाउँका मान्छेलाई के भनेको छ भने नि, गाउँ त अब उज्यालो हुँदा लघुवित्त र सहकारी 7.5 शनि घाटमा पुगे जस्तो पुगिहाल्छ, अनि महिलाहरू भाग्दा छन्, पैसा छैन। अनि उनीहरूलाई के भनेको भने बरु तिमीहरू काठमाडौँ आऊ, तिमीहरू बरु काठमाडौँ आऊ, घर छोडेर भाग्नुभन्दा बरु काठमाडौँ आऊ, यहीँ बाटोमा बसौँ भनेर मैले अनुरोध गर्दाखेरि सबैजना आउँदैछन्। पोखराबाट 40 गाडी आउँदैछ, बिर्तामोड झापाबाट 11 गाडी आएछ। अब साथीहरू यहीँ आइपुग्नु भयो अहिले। मैले उहाँहरूलाई के भनेको छ भनेदेखि हामीसँग पैसा छैन, अब हामी चन्दा उठाउने पार्टी पनि भएनौँ, सक्नुहुन्छ भनेदेखि हाम्रा मिडियाकर्मी साथीहरूले यसो 10-20 हजार सहयोग गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। यो लडाइँ भनेको दुर्गा प्रसाईको लडाइँ होइन, तपाईँहरूको लडाइँ हो। र आजदेखि तपाईँहरूले मेरो भावना बुझेर, हाम्रो भावना बुझेर सहयोग गरिदिनुहोस्। तपाईँहरूको केही छ, यदि क्वेसन छ भने भन्नुहोस्, भन्नुहोस्। केही छ साथीभाइहरूको चित्त बुझेन भने भन्नुहोस् है। ए एकछिन है साथीहरू, यो माइक बन्द नगर्नु, यहाँ ठुलो कार्यक्रम छ नि अर्को।
हेलो, नमस्ते सर है।
भन्नु।
मेरो नाम चाहिँ आशा भारती, म abkhabar.com चाहिँ मैले समाचार जुन अहिले तपाईँले गर्नुभएको कार्यक्रम पनि मैले चाहिँ अहिले घर गएपछि समाचार लेख्छु। साथै मलाई मन पर्यो भने भिडियोहरू पनि मैले जोडेर चाहिँ मेरो युट्युब च्यानलमा पनि हाल्छु होइन। पहिला चाहिँ तपाईँहरू पछाडि प्लिज शान्त भइदिनु होला होइन, किनभने तपाईँ दुर्गा प्रसाई भनेर आउने अनि पछाडि बसेर साहित्य गर्दै गफ गर्ने, यो चाहिँ बन्द गर्नुहोस्। मैले चाहिँ खास के भन्न खोजेको भन्दाखेरि जस्तै तपाईँले यो जति पनि मागहरू गर्नुभएको छ त्यसको लागि चाहिँ पोखराबाट होइन, झापाबाट चाहिँ गाडी गाडीमा ट्रक ट्रकमा चाहिँ मान्छेहरू ल्याउनु भएको छ। अझ बढी चाहिँ पुरुष लिएर आउनु भयो होला होइन, महिला बढीमा चाहिँ पुरुष पात्र चाहिँ लिएर आउनु भयो होला होइन, महिला पात्र चाहिँ कमै होला। अब तपाईँ आफै पनि चाहिँ जीवन बिमाको कुराहरू चाहिँ यसमा राख्नु भएको छ होइन, जस्तै घरका श्रीमानहरू त अब तपाईँको कार्यक्रममा 20 गते आए पनि त्यहाँ जे पनि हुनसक्छ नि त। तपाईँले क्षतिपूर्तिको रूपमा चाहिँ के चाहिँ दिनुभएको छ उहाँको फ्यामिलीहरूलाई?
जस्तो क्षतिपूर्तिको रूपमा सरकारले दिन्छ नि, त्यो त सरकारले भनाइ गरेन नि।
होइन, तपाईँ त प्रिपेयर हुनु पर्यो नि सर। 20 गते त यत्रोजना ट्रकमा आएको मान्छे पनि त मर्न सक्छ नि त, किनभने तपाईँले व्यवस्था परिवर्तन गर्छु भन्नुभएको छ, व्यवस्था परिवर्तन गर्न गाह्रो छ नि त।
होइन, मान्छे एकछिन एकछिन, हिजो 17,000 मान्छे मरे, त्यतिखेर के प्रचण्डले क्षतिपूर्ति दिएको थिए? म के भन्छु भने नि, हो घाइते भयो भने म मेरो हस्पिटलमा लगेर दबाई गर्छु, तयार छु, मेरो हस्पिटल टाढा छ, राज्यको दायित्व हो। हामी यहाँ सुन्नुहोस्, हामी अहिले हामीले यहाँ साथीहरूलाई सुन्नुहोस्, हाम्रो कालो मोसो दल्ने अभियान छैन। कुरा बुझ्नुभयो कि? हामी भद्र तपाईँहरूसँगै नाच्छौँ, गाउँछौँ, गीत गाउँछौँ, हामी लडाइँ गर्दैनौँ। तर उहाँहरूले आएर तपाईँको चाहिँ नि गोली चलाउनुहुन्छ, उहाँहरूले चाहिँ आएर हिजो उहाँहरूले नि जुन व्यवस्था परिवर्तन गर्दाखेरि जे जे गर्नुभएको थियो नि, आज त्यो खालको लडाइँ हामी गर्दैनौँ। हामीले सुत्री बम पड्काएर सुरु गरेको होइन नि गुरु काटेर, हामीले त राजालाई लगेर नि तामाको दियोमा नि बत्ती बालेर शान्ति पो खोजेको त, धर्म खोजेको, शान्ति खोजेको। यो कुरै तपाईँले प्रश्नै नगर्नुहोस् न।
होइन, कतिको आशावादी हुनुहुन्छ तपाईँ? प्रश्न गलत होइन नि सर, त्यसमा त तपाईँ पनि तयारी अवस्थामा हुनु पऱ्यो नि भन्न खोजेको नि होइन।
म तैँले हामी तयारी छौँ, हाम्रो टिमले लडाइँ गर्दैन।
अनि अर्को कुरा सर, तपाईँले त्यो मागमा चाहिँ सबै कुरा रहेछ नि, तर विशेष गरी हामी मिडियाकर्मीको चाहिँ मागै एउटा पनि मैले देखिनँ होइन। तपाईँले चाहिँ हामीलाई चाहिँ के देशको नागरिक पनि नसोचेको हो कि खै त हाम्रो माग, हाम्रो पनि त समस्या छ नि त, हामीभित्र पनि धेरै समस्याहरू छ, खै त तपाईँले त्यो माग राखेको?
होइन होइन, तपाईँहरूलाई यो मागभित्र नि सबैजनाको माग हुन्छ। तपाईँहरूले ब्याङ्कको लोन लिनु भएको छ नि, तपाईँको बुवाले सहकारी ब्याङ्क तपाईँले लिनुभएको छैन, अरूले लिएका होला नि त।
मैले लिएको छैन सर।
अनि तपाईँको एउटा अरू छन् नि त, हामी त समग्र मान्छे व्यक्तिहरूको, एकजनाको होइन क्या, एकजनाको कुरो होइन नि त मेरी बहिनी।
बहिनी चाहिँ नभनिदिनु, म तपाईँभन्दा दिदी नै होला। ल ठिकै छ, यो चाहिँ मैले खास त्यति मात्रै भन्छु, अरू कोही छ?
केही छ यहाँनिर?